हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ म बिहान होइन एकजना भाइसँग, मेरो भाइ ईश्वर लामिछाने भाइ, मेरो प्यारो भाइ, एकदम मेहनतिलो भाइसँग चाहिँ म प्र्याङ्क गर्दैछु होइन। के हुन्छ होइन, तपाईँहरू हेर्नु है त, कस्तो भन्दो रहेछ। म यसो उसले नम्बर सेभ गरेर रहेनछ, मैले खास धेरै मिस गरेको भाइलाई। अनि म यहाँ अहिले ट्याक्क फोनमा चाहिँ एउटा कुरा भनेर म
हेलो,
ईश्वर भाइ बोल्नु भयो होइन? Hello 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 hello, phone बोलिरह होइन, फोन बुझेन के हो, फोन हेर्नुभयो पख्नु है फेरि है, फेरि कन्टिन्यू। बक्स के बक्स प्यान्टहरू होइन, लेडिज कि जेन्ट्स?
लेडिज जेन्ट्स दुइटै।
हेलो, ए ईश्वर भाइजी,
कसलाई भन्नुभयो?
ईश्वरजी होइन,
हेलो
ईश्वरजी होइन भने
हेलो,
हाम्रो ईश्वरजी होइन?
हजुर हो, भन्नु न।
ए अनि मलाई अलिअलि यो कपडाहरू चाहिरहेको थियो, अनि हजुरलाई फोन गरेको हामी यो गोर्खाबाट कि
हजुर हजुर
यहाँ कपडाहरू सकिरहेको थियो, कहिले ल्याइदिनुहुन्छ?
हजुर हजुर
कपडाहरू चाहिरहेको थियो, मैले अर्को होलसेल गर्न लागेको, तपाईँहरूसँग अलिकति मिलाएर दिनुहुन्छ भने म राख्छु भनेर।
हजुर। त्यो गोर्खामा एउटा छ नि सन्देश लामिछाने भन्ने, त्यही मान्छे होला होइन?
हजुर,
गोर्खामा छ नि एउटा सन्देश लामिछाने भन्ने।
त्यो सन्देश लामिछाने भयो त्यो डाँगा, त्यसको कुरा नगरौँ होइन, त्यो गतिलो मान्छे होइन त्यहाँ।
त्यो त्यस्तो क्या सन्देश लामिछानेको हाम्रो ससुराल के काभ्रेमा, घर चाहिँ उता नुवाकोट बटारतिर होला।
हो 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 हो, त्यो भाइको त हो, त्यो सन्देश भाइको हो, तर मलाई यहाँ गोर्खामा अलिकति कपडा चाहियो होइन।
ठ्याक्कै मैले हजुर हजुर हजुर।
अहिले मलाई यो बेली पाइन्ट, अलिकति कुर्ता सुरुवाल, अलिकति साडी धोती, कोट पेटीकोट स्टकोट सबै कुरा चाहियो, जुवारी कोटसम्म होइन।
ए भइहाल्छ नि हजुर।
हजुरले मलाई कृपा गर्नु पर्यो हजुर,
हस् हजुर, हस् हुन्छ।
हजुर मलाई अलिअलि लगानी गरिदिनुहोस् न हजुर।
ए मलाई झुकाउनु म ठ्याक्कै तपाईँ चिनिहालेँ।
मेरो भाइ यार कहाँ छौ?
म यता सिन्धुपाल्चोक चौतारा जान त।
ए म त उत्पादक तिमीलाई मिस गरेँ, अनि म ठ्याक्कै तिम्रो पसलमा आएको, भाइसँग कुरा गरेँ, दाइ कता भने, अनि दाइ यसो फिल्डमा भने, मेरो भाइ एकदम मेहनतिलो गर्ने भाइ हो नि त, मेहनतिलो गर्ने भाइ, मेहनतिलो गर्ने भाइ क्या, मेहनतिलो भाइ हो। ल राम्रो काम गर, के छ, ठिक छ व्यापारहरू?
ठिक छ दाजु, ठिक छ हजुर।
ए नम्बर सेभ थियो?
नम्बर त त्यो त छैन, तर ठ्याक्कै तपाईँको बोली सुन्दा म ठ्याक्कै चिनिहाल्छु।
वासक्कै डुबाइ छु नि यहाँ भाइसँग बोल्दा बोल्दा भूबोली अर्को बोल्छु भने के बोले आयो आएर मऱ्यो यार।
ठ्याक्कै चिनिहाल्नु मैले तपाईँको। अब हजुरआमा झुकाउनु पर्ने हुन्छ कि त्यो बोली आउँछ तपाईँको।
मलाई शङ्का लाग्यो अब हो भनेर यसो गरेको हामी भन्नु अर्कै बोल्न पर्ने त मर्या काल मरिछु, अबबाट अर्को बोली आउने भयो।
हस् हस् हुन्छ, म त कुन बोली आए पनि तपाईँलाई म ठ्याक्कै चिन्छु।
ए अनि अङ्कलको के छ, ठिक छ?
ठिक छ दाजु, ठिक छ।
दुईजना हिँडिरह अहिले फिल्डमा?
हजुर हजुर, हिँडेर हामी त यो काभ्रेबाट चौतारा जाँदै नेपालको।
ए कहिले फर्किन्छौ कि के?
आज बेलुकै फर्किन्छु म।
ए ल ल कान्छु, ल राम्रो छ, काम गर, व्यापार व्यवसाय राम्रो गर होइन।
हस्
एकदमै तिमीले दुःख मेहनत गर्ने मान्छे हो, तिमी सक्सेस हुन्छौ एक दिन, ल ढोक्क हौ, एकदम राम्रो सक्सेस हुन्छ। भाइ बहिनी मिलेर यसरी काम गरेका छौ, मैले एकदम शुभकामना पनि छ विशेष गरी। ल भाइ भाइ, ल कान्छु, ल ल ल ल बाई बाई, टेक केयर।
हस् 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 हस्।
यतिखेर चाहिँ मेरो ईश्वर भाइलाई चाहिँ मैले जिस्काउन खोज्दाखेरि म चरम असफल भएको पनि एउटा रिजल्ट हो। विशेष गरी यहाँ भाइहरूले नयाँ पसल हेर्नु, यहाँ देशमा बसेर केही हुँदैन भन्नेहरूलाई चाहिँ ज्वलन्त उदाहरण पनि हो। विशेष गरी सानो सानो तरिकाबाट पनि व्यापार व्यवसाय गर्न सकिन्छ भन्ने यो छ। यसरी चाहिँ यहाँ भाइ कान्छो यहाँ के छ, ठिक छ?
ठिक छ दाइ, एकदम किशोर लामिछाने।
के तिम्रो नाम चाहिँ? किशोर लामिछाने। ए लामिछाने नि है?
यस, हामी दाजुभाइ हो त नि।
यस, We are दाजुभाइ, we are दाजुभाइ।
आमै।
ओके, यसरी भाइको चाहिँ पसलमा चाहिँ नयाँ नयाँ नाना यहाँ लोकतान्त्रिक चोकमा छ। तपाईँहरूलाई पनि पर्यो भने आउनु होला होइन। यस्ता यस्ता नयाँ नयाँ नाना मिलाएर देऊ ल।
हस् दाइ, हस्, आउनुहोस् न, भिजिट गर्नुहोस्।
यो भिडियो हेरेर आउनेहरू सबैलाई होइन भिजिट गर्नु होला, मिलाएर एकदमै मिलाएर पाउनुहुन्छ तपाईँहरू, आउनु होला।
हजुर, हामी एकदम मिलाइदिन्छौँ।
र व्यवसाय गर्नेहरूलाई सपोर्ट साथ गर्नुपर्ने हुन्छ, दुईजनाले नि सपोर्ट, किन्नेहरूलाई नि सपोर्ट साथ दिनुपर्ने हुन्छ। यसरी नयाँ नयाँ नानाहरू चाहिँ उत्कृष्ट कपडाहरू चाहिँ पाइन्छ। अरू चाहिँ मैले भन्नु केही पनि छैन। फाइनल्ली भाइहरूले गरेको व्यवसाय सानो तरिकाबाट गर्दै गर्दै अब ठुलो रूप लिँदैछ। त्यही भएर सानो बेलै हामीले सपोर्ट गर्नुपर्छ। जुन उम्रिँदाखेरि नै गोडमेल गरियो भने मात्र बिउ बिजन हुर्किन्छ होइन। हुर्किसकेपछि त नो प्रब्लम कि, किनभने आफै सक्नुहुन्छ। त्यस कारणले गर्दा सुरुवाती क्षणमा चाहिँ सबैलाई सबैले सहयोग गरौँ, भावना राखौँ, यही नै हो। अरू कुरा भनेको थियो अलिकति ख्यालठट्टा गर्न खोजेको, अलिकति मिल्यो मिलेन त्यस्तै छ। रमाइलो भए तापनि यथार्थ कुरा चाहिँ सबैले सबैलाई सपोर्ट गरौँ। हस् त नमस्ते, म सन्देश लामिछाने बिदा हुन्छु। Love you all.